हामीहरू वेदान्त विचार गर्दै आइरहेका छौँ। यो विचार कुटस्थ स्वरूपको विचार चलिरहेको थियो। आफ्नो स्वरूप कुटस्थ छ, निर्विकार छ, विकार रहित छ। स्वरूप छन चाहिँ विकार रहित छ, फेरि विकार प्रतीति किन भएको, विकृत किन लागिरहेको छ? अर्थात् त्यो आफ्नो स्वरूपलाई जान्न सकेनौँ र जो आफ्नो स्वरूप होइन अर्कै जो मायाको कार्य त्यो देह प्राण मन बुद्धि इत्यादिमा आत्मबुद्धि भयो, त्यस कारणले हामीहरू विकृत भएका छौँ। जसले विचार गरेर त्यो आफ्नो निर्विकार स्वरूपलाई जान्न सक्छ, त्यो फेरि के छ, त्यो आफूलाई थाहा हुन्छ कि ममा विकार छँदै रहन्छ, कहिले पनि रहन्छ, अहिले मात्र होइन, तीन कालमा ममा विकारै छैन। त्यस कारणले त्यसको लागि के छ भनेदेखि त्यो स्वरूप विचार नगरुन्जेल, ज्ञानाभ्यास नगरुन्जेल, आत्मानुसन्धान नगरुन्जेल त्यो आफ्नो स्वरूपको अविद्याले अज्ञानले आवृत भएको छ। जसले श्रवण मनन निध्यासन निरन्तर गरिरहन्छ त्यसलाई के हुन्छ भनेदेखि त्यो आफ्नो कुटस्थ स्वरूप निर्विकार स्वरूप हातमा राखेको वस्तु जस्तो स्पष्ट हुन्छ। अब जसले यो गर्न सक्छ त्यसको लागि चाहिँ त्यही राम्रो उपाय छ। किन्तु जसको बुद्धिको मन्दता छ, बुद्धिमा त्यो विचार गर्ने क्षमता छैन, क्षमता त छ किन्तु के छ, त्यो बिल्कुल कोही विचार गराउनेवाला मिल्दैन, पाइँदैन। अब त्यसमा चाहिँ के छ, त्यस्ता व्यक्तिको लागि त्यो के गर्ने भनेदेखि यहाँ प्रकरण आउँदैछ ध्यान दीप प्रकरण, ध्यान गर्ने। ध्यान भनेको उपासना। उपासना कसरी गर्ने त? मनगणन त होइन। अर्थात् पहिले कुनै गुरुको पासमा गएर त्यो तत्त्वलाई सम्झ्नु पर्यो। त्यो तत्त्वलाई सम्झेर त्यो फेरि वृत्ति बनाउनु पर्यो। कस्तो बनाउनु पर्यो? यथाशास्त्रमा, शास्त्रमा जस्तो बताएको छ त्यो उपास्य अर्थको त्यो के छ, विषयकरणेन, अर्थात् विषय गर्ने, बिल्कुल अरूतिर विषय हुन नदिने, अरूलाई विषय नगर्ने। त्यसमा चाहिँ के छ, बिल्कुल यस्तो लाग्नुपर्छ कि त्यो म कसैको अगाडि बसेको छु, त्यस्तो बिल्कुल सामिप्यमा बिल्कुल तदाकार वृत्तिमा भएर त्यो पनि कस्तो हुनु पर्यो भनेदेखि त्यो तेलको धारा जस्तो। तेलको धारा के हुन्छ, बिल्कुल खण्डित हुँदैन, खण्डित नभइकन त्यो बगेको हुन्छ। त्यो अरू प्रत्यय अर्थात् ध्येयाकारदेखि अतिरिक्त प्रत्यय नहोस्, त्यो ध्येयाकार प्रत्ययलाई नै, ध्येयाकार त्यो विचारलाई नै, त्यो मनको वृत्तिलाई त्यसलाई चलाउने। त्यो चलाउँदै चलाउँदै गएपछि त्यो लामो समयसम्म लागेपछि के हुन्छ, बिल्कुल त्यो आफ्नो जो उपास्य साक्षात्कार हुन्छ। अब उपासना पनि के छ भनेदेखि सगुण उपासना पनि छ, निर्गुण उपासना पनि छ। सगुण उपासनामा पनि सम्पद रूप उपासना छ, प्रतीक रूप उपासना छ। प्रतीक भनेको के छ, जसरी शालिग्राम, शालिग्राममा विष्णु दृष्टि गर्ने, नर्मदेश्वरमा त्यो शिव दृष्टि गर्ने। यो शालिग्राम नै विष्णु हो, नर्मदेश्वर नै शिव हो, यो प्रतीक उपासना छ। अर्को चाहिँ के छ भनेदेखि सम्पद उपासनामा के हुन्छ, भगवान नै त्यो परमात्मा नै के हुन्छ, यो रूपमा हुनुहुन्छ, त्यस्तो भेद आउँछ। अर्को चाहिँ निर्गुण उपासना पनि के छ भनेदेखि त्यो साक्षी स्वरूप छ, साक्षी स्वरूपमा स्थित रहने, अर्थात् त्यो एउटा त्यो छ। अर्को चाहिँ के छ, त्यो बिल्कुल जो के गर्छ भनेदेखि अहम रूपले जो प्रतीत भइरहेको छ, जो अहम रूपले प्रतीत भइरहेको छ त्यो ब्रह्म नै हो। अहम भनेको ब्रह्म हो। अब त्यसमा चाहिँ के छ, त्यसरी उपासना गर्ने, नाना प्रकारको उपासनाको उपनिषदहरूमा भेद बताइएको छ। अब जसलाई जो जच्छ, अब यहाँ किन गर्ने, छ कि छैन, उपासना गर्दाखेरि उपासना भनेको के छ भनेदेखि त्यो वास्तवमा त सही होइन। त्यो कस्तो छ त्यो तत्त्व, अब यहाँ कठिन छ है, कठिन के छ त्यो, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, मनवाणीको विषय होइन। त्यो मनवाणीको विषय होइन भने मनले कसरी विषय गर्ने, त्यो हुन सक्दैन। अब जसरी त्यहाँ त्यो मनको विषय छैन, अब त्यसरी निर्गुणमा पनि त्यही छ नि, अशब्दम शब्दको विषय नै होइन। त्यो शब्दको विषय नहुँदाखेरि पनि त्यसमा के हुन्छ, शब्दैक गम्य छ, अर्थात् लक्षणावृत्तिले त्यसलाई सम्झ्नुपर्छ। त्यसै गरेर यहाँ पनि के छ, त्यो हुन चाहिँ उपासना यथार्थ होइन। उपासना पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ के छ, वस्तुलाई प्राप्त गराउने उपासना, अर्को वस्तुलाई प्राप्त नगराउने उपासना। यसको भेद आउँदैछ यहाँ, हामीहरू जो विचार गर्न जाँदैछौँ त्यसको भेद आउँदैछ। त्यस कारणले बुद्धिको मन्दता अथवा बुद्धि त तीव्र छ, मेधाशक्ति पनि छ, योग्य गुरु मिल्दैन। योग्य गुरु मिल्दैन भने त्यो व्यक्तिको लागि चाहिँ उपासना गर्नुपर्छ। यदि त्यो तत्त्व साक्षात्कार गर्ने हो भने उपासनै गर्नुपर्छ। त्यसमा चाहिँ के छ, अधिकांश बुद्धिको मन्दता हुन्छ, अनेक प्रतिबन्धक हुन्छ। प्रतिबन्धक अर्थात् वह टिक्दै टिक्दैन, टिक्दै टिक्दैन भने के जबरजस्त गर्नुपर्छ। त्यहाँ चाहिँ के छ, उपासनामा त्यो बिल्कुल गुरुजीले जस्तो बताएको छ, शास्त्रले जस्तो बताएको छ त्यही आकार बनाउने। यहाँ जो विचारमा चाहिँ के छ, सन्देहलाई निवारण गर्दै गर्दै जाने। जो सन्देह हुन्छ त्यो साह्रै सन्देहलाई निवारण गर्दै गर्दै जाने। त्यो निवारण गर्दै गर्दै गएपछि तत्त्वमा स्थित रहन सकिन्छ। यदि सन्देह बनिरह्यो भने हुँदै हुँदैन। यहाँ सन्देहको अवसर छैन, बनाउने होइन, बिल्कुल सन्देह नगरिकन जो शास्त्र गुरुजीले जस्तो बताएको छ त्यही आकारको बनाइरहनुपर्छ। त्यस कारणले यो फरक छ। अब हामीहरू यो ग्रन्थमा आरूढ हुन जाँदैछौँ। त्यो ध्यानदीप प्रकरण हामीहरू विचार गर्दैछौँ। ध्यान गर्ने, अब ध्यान गर्ने ध्यान गर्ने भन्छन्, कसरी गर्नु परेछ, शास्त्रमा छ कि छैन, यो प्रामाणिक हो कि होइन, सगुणको चाहिँ ध्यान हुन्छ, निर्गुणको ध्यान हुन्छ हुँदैन। त्यो वास्तवमा चाहिँ के छ, मनोबुद्धिको विषय नभए कसरी ध्यान गर्ने, शास्त्रमा के के आएको छ, कहाँ आएको छ इत्यादि विचार हामीहरूले यहाँ गर्नेछौँ। नत्वा श्री भारती तीर्थ विद्यारण्य मुनीश्वरो क्रियते ध्यानदीपस्य व्याख्या संक्षेपतो मया। अब यसमा के हुन्छ भनेदेखि मङ्गलाचरण गर्दै हुनुहुन्छ। पहिले म गुरुजनको नमस्कार गर्छु। अब त्यो ध्यानदीपको म व्याख्या गर्न जाँदैछु। कसको लागि? अब यहाँ अलिकति संक्षिप्त रूपले त्यसमा चाहिँ के छ, उत्तम प्रकारको अधिकारीको लागि होइन है। जो वेदान्त श्रवण गरेर वेदान्त प्रतिपाद्य तत्त्वमा स्थित रहन सक्दैन त्यसको लागि छ। वेदान्त श्रवण गरेर वेदान्त तत्त्वमा स्थित हुने अधिकारी कस्तो हो त? सब हामीहरू जान्छौँ, त्यही कुरा ल्याउँदै हुनुहुन्छ। जो कस्तो छ, साधन चतुष्टय सम्पन्न छ, बिल्कुल विवेक निपुण छ। विवेक पनि कस्तो छ, परोपदेशम पाण्डित्यम होइन, अरूलाई उपदेश दिनलाई चाहिँ एकदम विवेकी हुन्छ, आफूमा घट्छ घट्दैन, आफूमा पनि घट्नु पर्यो, अरूलाई दिएको जस्तो उपदेश आफूमा खुदमा आउनु पर्यो, नित्य वस्तुमा एकदम स्थित रहनु पर्यो। अब त्यो यो कुरो अर्को चाहिँ के छ, नित्य वस्तुमा स्थित रहनुको लागि वैराग्य चाहियो नि। वैराग्य छ भने त्यसमा स्थित रहन सकिन्छ, राग छ भने कहाँ रहन्छ? राग भयो भने त बस त्यसो त्यो चिप्लिहाल्छ, त्यो टिक्नै सक्दैन। त्यो वैराग्य हुनु पर्यो। अब त्यसमा चाहिँ के छ, आफ्नो मनलाई समाहित गर्नु पर्यो, इन्द्रियलाई दमन गर्नु पर्यो, उपरम हुनु पर्यो। साह्रै मिल्कियत पनि बनिरहने, मालिक पनि बनिरहने। अब त्यसमा चाहिँ के छ भनेदेखि मेरो मन लाग्ने कहाँ लाग्ने त? त्यो पहिले चाहिँ के छ भनेदेखि त्यो बनाएर राखेका छौँ, यो यसको म मालिक हुँ, मेरो अधिकार छ आदि आदि। सब बाटो उपरम हुनु पर्यो, सहन गर्नु पर्यो। गर्मी, अब गर्मी आउँदैछ, गर्मी त के छ, सहन गर्नु पर्यो। जाडोको काहीँ गर्मीको समयमा त्यो वातावरण राम्रो हुन्छ, त्यो जाडोको समय त्यहाँ बस्नै नसकिने। जहाँ जाडोको समय राम्रो हुन्छ त्यति त्यो हो जाडो लाग्दैन, गर्मीको समय असह्य गर्मी हुन्छ। त्यो प्रायः समशीतोष्ण चाहिँ समुद्रको किनारमा काहीँ काहीँ हुँदो रहेछ, सब ठाउँमा हुँदै हुँदैन। अब त्यो सहन गर्नु पर्यो, मान अपमानको सहन गर्नु पर्यो। अर्थात् कसैले सम्मान गर्छ, कसैले अपमान गर्छ, त्यो सम्मान अपमानको पछाडि परिरह्यो भने त्यो फेरि तत्त्व विचार गर्न सक्दैन। अर्को चाहिँ के छ भनेदेखि भोक प्यासको पनि अनाशक भोक प्यासको सहन गर्नु पर्यो। अर्थात् शरीरलाई नष्ट गर्ने भोक प्यास चाहिँ हामीहरूको यहाँ मानिँदैन, विचार गर्नेलाई चाहिँ त्यो हुँदैन, विचारै गर्न सक्दैन, जड बनेर बनिरहन्छ, सुतिरहन्छ भनौँ। त्यस कारणले कस्तो हित मित मेद्य हितकारी हुनु पर्यो। अरू मित अर्थात् आफ्नो शरीर पेटको मापको हुनु पर्यो, पवित्र चिज हुनु पर्यो। त्यस कारणले के छ, तितिक्षा गर्नु पर्यो। सम दम उपरत तितिक्षा, त्यो मनलाई त्यो समातेर राख्नु पर्यो, त्यो समाधान हुनु पर्यो, अर्थात् आफ्नो लक्ष्यमा समाहित हुनु पर्यो। अर्को श्रद्धा पनि हुनु पर्यो, होइन यही बाटो ठिक छ, त्यो बाटो ठिक हो कि यो बाटो ठिक हो, यस्तो भएन हुँदैन। त्यसमा चाहिँ के छ, मैले जो बाटो लागेको छ यही बाटो ठिक छ, अर्थात् यति श्रद्धा हुनु पर्यो, अकाट्य श्रद्धा हुनु पर्यो। त्यसमा फेरि मोक्षदेखि अतिरिक्त मलाई केही चाहिएन, मुक्त हुने तीव्रतम इच्छा हुनु पर्यो। यो कुरोलाई ल्याउँदै हुनुहुन्छ। यह तावत वेदान्त शास्त्रे नित्यानित्य वस्तु विवेकादि साधन चतुष्टय सम्पन्नस्य सम्यक श्रवण मनन निध्यासन अनुष्ठानवतः, जसले राम्ररी त्यो षड्वेद तात्पर्य लिङ्गले श्रवण गर्यो, श्रवण गरेर खुब मनन गरेको छ, कहीँ सन्देह छैन, अर्थात् ब्रह्मसूत्र अनुसार खुब त्यो विचार गरेको छ, या आफ्नै बुद्धिको अनुसार छ भने ठिक छ, नत्र भनेदेखि आचार्य शङ्करले श्रुतिहरूको तात्पर्य ब्रह्मसूत्रमा या व्यासजीले नै सूत्र बनाउनु भयो, उहाँको सूत्रको व्याख्या उहाँले गर्नुभएको छ। त्यस पछाडि त्यतिले हुँदैन, निध्यास त्यो भावमा स्थित रहनु पर्यो। श्रवण मनन गरेर जुन तत्त्वलाई निश्चय गर्यो त्यो भावमा टक्क लागेर स्थित रहनु पर्यो। अब भने त्यो पनि ध्यानै जस्तो लाग्छ नि। अब यहाँ यस्तो छ कि ध्यानमा कर्तव्य हुन्छ, बनाइरहनु पर्छ, जीवनभर बनाइरहनु पर्छ। यहाँ चाहिँ के छ, सुरु सुरुमा चाहिँ ध्यान जस्तै लाग्छ, त्यो फेरि त्यो ध्यान कर्तव्य हुँदैन, जीवनभर त्यो गर्ने आवश्यकता छैन। अनुष्ठानवतः, जसले अनुष्ठान गर्यो अर्थात् राम्ररी त्यो गुरुबाट सुनेर त्यसमा स्थित रह्यो। तत्त्वं पदार्थ विवेचन पूर्वक महावाक्यार्थ अपरोक्ष ज्ञानेन, जसले पदार्थ शोधन गरेको छ, तत्पदार्थ के हो, त्वं पदार्थ के हो, तत्पदार्थ कसलाई भनिन्छ, त्वं पदार्थ कसलाई भनिन्छ, वाच्यार्थको के अर्थ हो, त्यो फेरि त्यो वाच्यार्थको एकता हुन सक्दैन। महावाक्यार्थ, महावाक्यको विचार गर्यो, विचार गर्दै गर्दै दुइटैलाई ऐक्य भावमा त्यो निश्चय गर्न सक्यो, त्यसलाई अपरोक्ष ज्ञान भयो। ब्रह्म भाव लक्षणो मोक्षो भवति इति प्रतिपादितम्, अर्थात् त्यसलाई के हुन्छ, अहं ब्रह्मास्मिको अनुभूति हुन्छ।
आत्मा अनात्म विवेचनम स्वनुभवो ब्रह्मात्मना संस्थिति मुक्ति। जसले आत्मा अनात्माको विवेचन गर्छ, विवेचन गरेर त्यो आत्मालाई ब्रह्म भावमा स्थित रहन्छ, अहम ब्रह्मास्मिको अनुभूति गर्छ, त्यो नै के छ? मुक्त हुन्छ, मोक्ष हुन्छ। यसरी त्यो प्रतिपादन भएको छ वेदान्तमा। मुख्य अधिकारीलाई के हुन्छ? विचारबाट नै त्यो बिल्कुल मुक्त हुन्छ, त्यसलाई अरू केही गर्ने आवश्यकता छैन। बस विचार गर्ने, त्यो ब्रह्मात्मा भावस्थित रहने, अरू उपासना उपासना केही जरुरत छैन। तत्र श्रुत उपनिषद कस्यापि, जसले उपनिषदलाई राम्ररी श्रवण गर्यो किन्तु आफ्नै बुद्धिको मन्दता छ, विचार गर्नमा समर्थ छैन या प्रतिबन्धक छ, त्यो वास्तवमा के छ? प्रतिबन्धक गुरुको अभाव पनि हुन्छ, चित्त विक्षेप पनि हुन्छ, बुद्धिको मन्दता पनि हुन्छ, अनेक प्रकारको जो प्रतिबन्धक छ यसमै आउँदैछ। अब प्रतिबन्धक पनि एक हुँदैन, भूतकालीन प्रतिबन्धक, वर्तमानकालीन प्रतिबन्धक, भविष्यकालीन प्रतिबन्धक, अनेक प्रतिबन्धक हुन्छ। त्यो प्रतिबन्धक त्यो भएको व्यक्तिले अर्को चाहिँ के छ? बुद्धिमन्द आदि जो प्रतिबन्धक छ, केनचित प्रतिबन्धेन अर्थात् अनेक प्रतिबन्धमा कुनै न कुनै प्रतिबन्धकले त्यो अहम ब्रह्मास्मिको अनुभव हुन सकेको छैन। हेर्नुहोस् है, जसले वेदान्त श्रवण गरेर त्यो अनुभूति गर्न सकेको छैन त्यसको लागि यो प्रकरण हो। यहाँ विचार हुँदैछ, सर्वथा श्रवण नगरेको कसरी गर्छ त? त्यो श्रवण गरेको व्यक्तिले नै उपासना गर्न सक्छ। अब तत्त्व निश्चय भने त्यसलाई गर्ने आवश्यकता छैन। तत्त्व निश्चय छैन भने तदाकार वृत्ति बनाइरहनु पर्यो, अर्थात् समान प्रत्यय कार वृत्ति बनाउनु पर्यो, त्यो पनि लामो समयसम्म बनाउनु पर्यो। विजातीय प्रत्ययलाई आउन दिनु भएन। ज्ञानमा के हुन्छ? ज्ञानमा त्यो हो अन्तःकरणमा त्यो विजातीय प्रत्यय आउँदा खट्ट काट्छ त्यसले, काटेर के छ त्यतातिर त्यसको प्रवृत्ति हुँदैन, बिल्कुल त्यो अस्ति भाति प्रिय मात्र ग्रहण गर्छ, नाम रूपको त्यो सत्ता नै दिँदैन। त्यस्तो त्यसको छ, विचार गर्ने क्षमता छ, अनासक्त छ। हामीहरू त त्यसमै बगिरहन्छौँ, कोही वस्तु आयो भने त्यसको सत्यता। त्यस कारणले त्यस्तो व्यक्तिको लागि चाहिँ उपासना गर्नुपर्छ भन्दै हुनुहुन्छ। अब त्यस कारणले के छ? त्यो हो वाक्यार्थ विषय अपरोक्ष प्रवृत्ति अनुपत्तो। प्रतिबन्धकले वाक्यार्थ विषय अपरोक्ष ज्ञान उत्पन्न भएन, नहुँदाखेरि सत्याम तत् उत्पादनाय अर्थात् त्यो अपरोक्ष ज्ञान उत्पन्न गर्नुको लागि मोक्ष फलक उपासनानि अर्थात् मोक्ष फल दिने उपासना देखाउनको लागि अब यहाँ त्यो प्रकरण सुरु हुँदैछ। तावत सदृष्टान्तम ब्रह्मतत्व उपासनयापि अर्थात् ब्रह्मतत्वको उपासनाले पनि, अहङ्ग्रह उपासनाले पनि त्यो के हुन्छ? मोक्षो भवति इति प्रतिजानिते, मोक्ष हुन्छ भन्ने प्रतिज्ञा गर्दै हुनुहुन्छ। ब्रह्मसूत्रमा चाहिँ विस्तारपूर्वक आएको छ, कुन चाहिँ उपासनाले मोक्ष मिल्छ, कुन चाहिँ उपासनाले मोक्ष मिल्दैन। त्यो प्रतीक उपासना इत्यादिले चाहिँ तत्तत् लोक जान्छ, त्यसबाट मोक्ष हुँदैन, किन्तु अहङ्ग्रह उपासनाबाट हुन्छ। त्यस कारणले फरक छ। यदि अहङ्ग्रह उपासना गर्न अहम म हो त्यो ब्रह्म त्यो भावमा बस्न सक्दैन त के गर्ने? मनलाई त काहीँ न काहीँ रोक्नु पर्यो, लगाउनु पर्यो, प्रतीक उपासना गर्ने। त्यो प्रतीक उपासना पनि गर्दै गर्दै गएपछि के हुन्छ? त्यो हामीले जसको उपासना गर्यौँ त्यसको अनुग्रह भयो भने त के हुन्छ? त्यो बिल्कुल अन्तर्मुख भएर त्यो अहङ्ग्रह उपासना गर्ने पनि क्षमता आउँछ। यसले आफ्नो योग्यताको अनुसार त्यो गर्नुपर्छ। गुरुजन यही गराउँछन् कि त्यसको पहिले त्यो कस्तो योग्यता रहेछ। जसरी होमियोप्याथिक औषधि हुन्छ नि, होमियोप्याथिक औषधि के हो, सोधिरहने, केही दिन चाहिँ के छ मिठो गोली खिलाएर तिनीहरूको मिठो मिठो हुँदो रहेछ, ल यो खाऊ, भोलि आउने भोलि दिन्छु, फेरि सोधिरहने, नाना प्रकारको गरेर उनीहरू खट्ट तिनीहरूको यो यसको योग्यता यस्तो रहेछ, यो यसको लक्षण घट्छ। त्यो मनमा बदलिरहन्छ, कहिले के भन्छ कहिले के भन्छ, बदलिँदै बदलिँदै उनीहरू नोट गर्दै गर्दै त्यस पछाडि त्यो भनेदेखि यही हो त्यो बास त्यो औषधि दिएपछि खट्ट काम गर्छ। त्यस्तै गुरुजन पनि पहिले शिष्यको अधिकारलाई टटोल्छन्, कहाँ यो छ, कुन हो यो साधक छ, यसको स्थिति के छ, यसलाई कहाँ राख्न सकिन्छ, श्रेणी खोज्नु पर्यो, कुन चाहिँ श्रेणीमा राख्ने यसलाई। जसरी त्यो अनेक ठाउँमा यो हुँदो रहेछ। जो प्राचीन गुरुकुल पद्धति अहिले जहाँ पनि चलेको छ त्यसमा चाहिँ त्यसको योग्यता कति छ, योग्यता कति छ, अब यसलाई कुन श्रेणीमा राख्ने, कुन सा मिलाउने आदि आदि गरेर त्यो परीक्षण गर्दै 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 गएपछि अब तिम्रो योग्यताको अनुसार यो ग्रुपमा मिल, अब तिमीले यो तयार गर। त्यसै गरेर गुरुजन पनि के गर्छन् भनेदेखि साधकको योग्यतालाई पहिले टटोलेर कहाँनिर यसको छ, कस्तो छ, कुन बाटोमा लगाउनु पर्यो यसलाई, त्यसरी लगाउँछन्। अब त्यसमा चाहिँ के छ भनेदेखि अब सर्वथा त्यो कर्मको हो अधिकारी छ भने कर्ममै लगाउनु पर्यो। अब त्यसबाट अलि परिमार्जित भएको छ भने उपासना लगाउनु पर्यो। त्यस्तो यस्तो हुन्छ। यहाँ पनि आउँदैछ, अब उपासना कुरो आउँदैछ। उपासना पनि दुई प्रकार हुन चाहिँ उपासना भ्रम नै हो। अब हेर्नुहोस् है, अब यहाँ सुन्दाखेरि उपासना भ्रम किन गर्ने त? यसले पनि अर्थात् त्यो बिल्कुल परमात्मा तत्त्व साक्षात्कार गराउँछ, यो कुरो आउँदैछ। संवादी भ्रमवद ब्रह्म तत्त्वोपास्त्यापि पास्त्यापि मुच्यते उत्तरे तापनीयेत श्रुतोपास्तेरनेकधा। नृसिंह उत्तर तापनीय उपनिषदमा त्यो ब्रह्म उपासनाको कुरो पनि आएको छ। यो कपोल कल्पित होइन, शास्त्र सम्मत छ। त्यहाँ एउटा मात्र होइन, अनेक उपासनाको वर्णन भएको छ। कस्तो भनेदेखि संवादी भ्रम जसरी, यह दुईटा भ्रम हुन्छ, एउटा संवादी भ्रम हुन्छ, अर्को असंवादी भ्रम हुन्छ या विसंवादी भ्रम हुन्छ। विसंवादी भ्रम हुन चाहिँ दुईटै भ्रम हो, दुईटै भ्रम हो हुँदाखेरि पनि एउटा भ्रमले त्यो वस्तुलाई प्राप्त गराउँछ, अर्को भ्रमले वस्तुलाई प्राप्त गराउँदैन। यहाँ यो दृष्टान्तद्वारा पहिले स्पष्ट गरिन्छ, संवादी भ्रम, विसंवादी भ्रम। त्यसमा चाहिँ के छ, त्यो ब्रह्माकार वृत्ति बनाउनु त्यो वास्तवमा त्यो मनको विषय होइन, तर पनि त्यो वृत्ति बनाउँदाखेरि के हुन्छ, ब्रह्मको प्राप्ति हुन्छ। अब त्यसमा कसरी त भनेदेखि दृष्टान्त मिल्छ। त्यो कुमरकोटी एउटा किरा, उसले के घर बनाएर एउटा किरालाई ल्याएर त्यो के गर्छ भने त्यसमा हालिदिन्छ। त्यसमा भुँ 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 गर्दै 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 त्यो किराले पनि त्यो किराको ध्यान गर्दै गर्दै त्यो पछाडि के हुन्छ, त्यही किरा बनेर निस्किन्छ। त्यस्तै गरेर यहाँ पनि त्यो के हुन्छ, ब्रह्मको वास चिन्तन गर्दै गर्दै ध्यान गर्दै गर्दै तदाकार वृत्ति बनाउँदै बनाउँदै त्यो के हुन्छ, ब्रह्मरूप हुन्छ। अब यो चाहिँ के छ, जसरी इष्टाकार छ नि, यो हाम्रो जो पनि इष्ट छ, आफ्नो इष्टको ध्यान गर्नेहरूलाई त्यो प्रतीति हुन्छ। अर्थात् शिवको हो ध्यान गर्ने म शिव हुँ, शक्तिको ध्यान गर्ने म शक्ति हुँ, आदि आदि साह्रै आउँछ, त्यो प्रतीति हुन्छ। त्यसै गरेर यो त भ्रमै होला, भ्रमै होला, त्यो भ्रम होइन। वास्तवमा त्यसमा चाहिँ के छ, आफ्नो वास्तविक स्वरूप त ब्रह्म नै हो नि। त्यसकारण त्यो ध्यानको प्रभावले त्यो ज्ञान भएर फेरि मुक्त हुन्छ। यो कुरो यहाँ बताइँदैछ। अब यसमा चाहिँ के छ भनेदेखि अब पहिले दृष्टान्त, अब हेर्नुहोस् है, जसरी भनौँ न, यो के हो, यो रुपियाँ, यो कतिको रुपियाँ त भनेदेखि 50 रुपियाँ। यहाँ के लेखेको छ, रुपियाँ भनेको चाँदी, रुपियाँ भनेको चाँदी, चाँदी यो चाँदी हो त, तर पनि के छ, व्यवहार गराइदिन्छ। यहाँ के छ भनेदेखि तुरन्त पाइनेछ रुपैयाँ 50 तुरन्त पाइनेछ। यो कागजको टुक्रा लिएर गएपछि उसले के गर्छ भनेदेखि त्यो 50 रुपियाँ दिन्छ। अर्को के छ, नक्कली नोट छ। नक्कली नोटले यदि ब्याङ्कमा लिएर गयो भने त्यसले दिन्छ त? अर्थात् यो काँडो लिएर आए, अर्को चाहिँ त्यो सजाय पनि दिन सक्छ। अब हुन चाहिँ दुईटै यो रुपियाँ होइन, यो चाँदी होइन, रुपियाँ भनेको चाँदी हो। त्यो वास्तवमा के हुन्छ, त्यो यसले के गर्छ, त्यो काम गरिदिन्छ। हुन चाहिँ यो पनि भ्रम हो। त्यसै गरेर अरू अरू पनि यहाँ अनेक दृष्टान्त आउँदैछ। अनेक दृष्टान्तबाट के सम्झाइन्छ भनेदेखि त्यो भ्रमले पनि वस्तुको प्राप्ति हुन्छ। हुन चाहिँ त्यो उपासना त्यो वास्तविक होइन, भ्रम नै हो। हुँदाखेरि पनि वस्तुलाई प्राप्त गराइदिन्छ। त्यस कारणले यसलाई संवादी भ्रम भनिन्छ। अब यसको व्याख्या गर्दै हुनुहुन्छ। यथा संवादी भ्रमेण प्रवृत्तस्य अभिप्रेतार्थ लाभो भवति। अब त्यसमा दृष्टान्त स्वयं आउँदैछ यहाँ। संवादी भ्रम भनेको के छ भनेदेखि त्यो कुनै मन्दिरमा मणि राखेको रहेछ, वही रत्न राखेको रहेछ, हिरा इत्यादि रत्न राखेको रहेछ, सही सही होस्, नक्कली हुनु भएन। त्यो जति पनि रत्न हुन्छ नि, रत्न सही सही रत्नमा एउटा ज्योति निस्किन्छ, ज्योति निस्किन्छ, त्यो भित्र राखेको थियो। अब त्यसमा चाहिँ के भयो भनेदेखि त्यसको मन्दिरमा कोही प्वाल रहेछ, प्वालबाट त्यसको ज्योति बाहिर निस्कियो। बाहिर निस्क्यो, कसैले के भनेदेखि त्यो मणिको ज्योतिलाई मणि सम्झ्यो, ओहो यस्तो चम्केको छ, यो मणि हो भनेर दौडेर गयो। दौडेर गएपछि त्यो मणिको ज्योति मणि त होइन, तर पनि त्यो उहाँ जाँदाखेरि के भयो भनेदेखि मणि प्राप्त भयो, त्यही नजिकै त्यो भित्र राखेको रहेछ। त्यस कारणले त्यो भ्रमबाट पनि जसरी त्यो मिल्छ, त्यसै गरेर ब्रह्मको ध्यान जो अन्तःकरणमा जो गरिन्छ त्यो ध्यान अर्थात् म ब्रह्म हो, अहम नै ब्रह्म हो, यसरी जो ध्यान गरिन्छ त्यसबाट पनि ब्रह्म प्राप्त हुन्छ। यसलाई संवादी भ्रम भनिन्छ। यहाँ 3-4 श्लोकमा आउँदैछ त्यसलाई सम्झाउनको लागि। अब त्यसमा चाहिँ एवं यसै गरेर ब्रह्मतत्व उपासनाया, ब्रह्मतत्व उपासनाले पनि त्यो अभिलषित ब्रह्म लक्षण मोक्ष प्राप्त हुन्छ। यो हजुरले त आफ्नै मनगढन्त कुरो भन्नु कहीँ यस्तो हुनसक्छ भन्दाखेरि म पहिले पनि हिजो पनि आएको थियो, हामीहरू कहिले पनि श्रुति विरुद्ध कुरै गर्दैनौँ, श्रुतिकै कुरो गर्छौँ। श्रुत्यर्थ विचार गर्नुको लागि नै हामीहरू प्रवृत्त भएका हौँ, अरू त हाम्रो केही प्रयोजनै छैन। अर्थात् श्रुति कुन चाहिँ श्रुतिमा त भन्दाखेरि नृसिंह तापनीय उपनिषदमा आएको छ, अरू अरूमा पनि आएको छ, किन्तु यसमा चाहिँ के छ, विशेष गरेर आएको छ। त्यस कारणले त्यसलाई लिँदै हुनुहुन्छ। यथा उपासनायापि मोक्ष अस्ति अतः तापनीय उपनिषदि अनेक प्रकारेण ब्रह्मतत्वोपासना श्रुता उक्ता इत्यर्थ। अनेक प्रकारले ब्रह्मतत्वको उपासना बताइएको छ। अब त्यो संवादी भ्रम भनेको के हो, विसंवादी भ्रम भनेको के हो इत्यादि इत्यादि कुरोलाई र आचार्यहरूले मान्नुभएको छ कि छैन? हजुरले त काँडै लिएर आउनुभयो, हजुरको सम्प्रदायमा कुनै आचार्यले यो कुरो राखेको छ भन्दाखेरि राखेको छ, सुरेश्वर आचार्यले वार्तिकमा राख्नुभएको छ भन्ने कुरो ल्याउँदै हुनुहुन्छ। संवादी भ्रमवत इति उक्तम प्रपञ्चयतुम, अर्थात् यो संवादी भ्रम जसरी नै ब्रह्म उपासनाबाट त्यो के हुन्छ, मोक्ष हुन्छ, मुक्ति हुन्छ। त्योलाई विस्तार गर्नको लागि संवादी भ्रम प्रतिपादक वार्तिकः पठति, अर्थात् सुरेश्वर आचार्यले वार्तिकमा यो देख्नुभएको छ। अब त्यो पहिले वार्तिकलाई यहाँ राख्दै हुनुहुन्छ। मणि प्रदीप प्रभयोर मणिबुद्ध्वा विधावतो मिथ्या ज्ञाना विशेषेपि विशेषोर्थ क्रियां प्रति। मणि प्रदीप प्रभयो अर्थात् दुईटा त्यो नजिकै नजिकै भनौँ त्यो मन्दिरतिर गोलो मन्दिर हुन्छ नि, या यस्तो मन्दिर हुन्छ, त्यसबाट के राख्यो भनेदेखि एउटामा मणि राखेको रहेछ, अर्कोमा दीपक राखेको रहेछ, बाहिर पुरै अँधेरो रहेछ। अब त्यसको चाहिँ मणिको पनि त्यो प्रभाव प्रकाश बाहिर निस्क्यो, दीपकको पनि प्रभाव बाहिर निस्क्यो। त्यो प्रभावलाई प्रकाशलाई देखे, त्यो प्वालबाट राख्नु पर्यो, प्वालबाट निस्क्यो मान्नु पर्यो, नत्र भने त्यो हुँदैन। सानो प्वालबाट निस्क्यो छ भने त्यो चम्किन्छ, एकदम चमचम चम्किन्छ, त्यहाँ बिल्कुल लाग्छ कि के हुन्छ, ओहो यो त कोही रत्न रहेछ, यसो चम्किरहेको छ भनेर दौडिन्छ। त्यसमा चाहिँ के छ, मणिबुद्ध्वा अभिधावतो, मणिबुद्धिले त्यो दौड्ने। अब त्यसमा चाहिँ के छ, त्यो मणिबुद्धिले दौडे, अर्थात् एउटा एकातिर दौड्यो, अर्को अर्कोतिर दौड्यो भन्। मिथ्या ज्ञान अविशेषे, अर्थात् मिथ्या ज्ञानमा कोही विशेषता छैन। मणिको प्रभाव पनि मणि होइन, दीपकको प्रभाव पनि मणि होइन। किन्तु त्यसमा चाहिँ के छ, एकातिर मणिको प्रभावलाई मणि सम्झेर दौडिनेलाई त्यहाँ मणि प्राप्त हुन्छ, दीपकको त्यो प्रकाशलाई प्रभावलाई मणि सम्झेर दौड्नेको उहाँ मणि उपलब्ध हुँदैन। किन? त्यो समीपमा नै मणिको प्रभावको समीपमा नै मणि थियो। त्यसै गरेर अहङ्ग्र उपासना गर्ने व्यक्तिलाई के छ, त्यो अहम ब्रह्म हो गर्दै गर्दै गएपछि त्यो अहमको नै अधिष्ठान ब्रह्म हो, त्यो प्राप्त हुन्छ, अरूलाई ऊ प्राप्त हुँदैन। त्यस कारणले त्यो के छ, आचार्यले पनि जसरी उपनिषदमा बताएको छ, आचार्यले पनि उपासनाबाट मोक्ष हुन्छ भन्ने कुरो राख्नु भएको छ। अब त्यसमा चाहिँ के छ भनेदेखि श्रुतिको कुरो भयो, स्मृतिको कुरो भयो, अब त्यसमा चाहिँ के छ, युक्तिको पनि कुरो आउँदैछ, अर्थात् अनुभूति पनि त्यहाँ हुन्छ। त्यसरी त्यो के हुन्छ, प्राप्त हुन्छ, त्यो प्राप्त हुन्छ। त्यस कारणले यो मान्नै पर्छ। यसको अर्थ गर्दै हुन्छ, विग्रह गरिदिनुहुन्छ। मणिश्च प्रदीपश्च मणिप्रदीपौ तयोः प्रभे मणि प्रदीप प्रभे तयो इति विग्रह। अर्थात् त्यो मणि र प्रदीपको जो प्रभा छ, त्यो दुईटैको प्रभालाई त्यो मणिबुद्धि मानेर मणिप्रभायाम दीपप्रभायाम च या मणिबुद्धि सा मिथ्या ज्ञानम एव अतस्मिन् तद्बुद्धित्वात्। यो चाहिँ दुईटै मिथ्या नै हो, यथार्थ होइन। अथ अपि मणिप्रभायाम च याः मणिबुद्धि, अर्थात् मणिको प्रभावमा जो मणिबुद्धि हुन्छ सा अर्थका क्रियाकारिणी। मणिप्रभावमा मणिबुद्धि गर्दाखेरि के हुन्छ, त्यो अर्थलाई मणि अर्थलाई प्राप्त गराइदिन्छ। अर्थात् जो व्यक्ति त्यो मणिको प्रभावलाई मणि सम्झेर दौड्यो, त्यो नजिकै भएको त्यो मणि प्राप्त हुन्छ। मणिबुद्ध्या विधावत पुरुषस्य मणिलाभो भवति इतरस्य तु नास्ति इति अर्थक्रियायां वैषम्यम् अस्ति। अर्थात् मणिको प्रभावलाई मणि मानेर दौड्ने व्यक्तिलाई चाहिँ के हुन्छ, त्यो मणि प्राप्त हुन्छ। अर्को दीपकको प्रभावलाई मणि मानेर दौड्ने व्यक्तिलाई चाहिँ त्यो प्राप्त हुँदैन। दुईटै भ्रम हुँदाखेरि पनि त्यो अर्थक्रियामा वैषम्य छ। यसरी सुरेश्वराचार्यले वार्तिकमा बताउनु भएको छ। त्यो स्पष्ट भएर भन्नुहुन्छ है, स्वयं व्याख्या गर्दै हुनुहुन्छ, ग्रन्थकार स्वयं व्याख्या गर्दै हुनुहुन्छ। वार्तिकम व्याचष्टे दीपोपवरकस्यान्तर् वर्तते तत्प्रभावये दृश्यते द्वार यथान्यत्र तद्वद्दृष्टामणे प्रभा। अब भन्नु चाहिँ के छ भने आवरक भनेर चारैतिरबाट त्यो के भएको, त्यो पर्खाल लागेको, अर्थात् कोठा बनाएको, मन्दिर बनाएको, त्यो भित्र के छ, त्यो मणि छ त्यहाँ, त्यसको प्रभाव बाहिर देखिन्छ। अर्थात् कुनै द्वारबाट त्यो पाल इत्यादि जो होला त्यहाँबाट निस्किन्छ। त्यस पछाडि के छ, त्यो मणिको प्रभाव बाहिर देखेपछि त्यो दौडिन्छ। जो व्यक्ति त्यो मणिको प्रभावलाई मणि सम्झेर जो दौडिन्छ त्यसलाई मणि प्राप्त हुन्छ। कस्मिंश्चित् मन्दिरे अपवर्गस्य अन्तर्दीप तिष्ठति तस्य तथा बहिर्द्वार प्रदेशे रत्नमिव वर्तुल उपलभ्यते। अर्थात् कुनै मन्दिरको भित्र त्यो दीपक छ, अब त्यसको बाहिर के निस्किन्छ? पालबाट त्यो ऊ निस्किन्छ, त्यो प्रकाश निस्किन्छ, रत्न जस्तो लाग्छ। अब त्यसमा पनि के छ, जस्तो पाल छ त्यस्तै एउटा सानो पाल छ भने गोलो जस्तो निस्किन्छ। अब त्यो वास्तवमा प्रभा चाहिँ, प्रकाश चाहिँ त्यो रत्न त होइन। त्यसै गरेर अर्कोमा अन्यस्मिन मन्दिर, अर्को मन्दिरमा अपवर्गस्य अन्तस्थितस्य त्यो रत्नस्य प्रभा बहिर्द्वार प्रदेशे दीप प्रभा इव रत्न समान उपलभ्यते। जसरी दीपको प्रभा निस्केको थियो त्यसै गरी रत्नको पनि प्रभा निस्क्यो। धेरै रत्नमा स्वयं प्रकाश हुन्छ। त्यो राति चाहिँ के छ, चम्किन्छ, चम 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 चम्किन्छ रत्न। रत्नको परीक्षण यस्तरी गर्छन्। अर्को चाहिँ के छ भनेदेखि यही स्फटिक भनौँ, स्फटिकलाई यस्तो त्यति त चम्किँदैन, अलिकति यसो रगड्यो भने चम्किन्छ। राति अँध्यारोमा त्यो के हुन्छ भनेदेखि त्यो अलिकति त्यसलाई घिस्यो भने त्यहाँ अग्नि निस्किन्छ। कुनै कुनोमा घिस्ने जरुरतै छैन, त्यो ज्योति निस्किन्छ, प्रकाश निस्किन्छ। त्यस कारणले अब त्यो चाहिँ के छ, वास्तवमा त्यो प्रवाह चाहिँ मणि त होइन, किन्तु एउटामा उपलब्ध हुन्छ, अर्कोमा उपलब्ध हुँदैन। त्यसको नै यहाँ व्याख्या गर्दै हुनुहुन्छ। दूरे मणि के दूरे प्रभाद्वयं दृष्ट्वा मणिबुद्ध्वा विधावतो प्रभायां मणिबुद्धिस्तु मिथ्या ज्ञानं द्वयोरपि। टाढा बसेको व्यक्तिले दुईटै प्रभालाई देखेर मणिबुद्धि गरेर दौडे। त्यो वास्तवमा त्यो प्रभावमा मणिबुद्धि गर्नु त दुईटै मिथ्या नै हो, झुठै नै हो। हुँदाखेरि पनि एउटा मणिप्रभालाई मणि मान्दाखेरि वस्तु उपलब्ध गराइदिन्छ, अर्को त्यो प्रभावमा मणिबुद्धि गर्दाखेरि प्राप्त गराउँदैन, फरक छ। त्यसै गरेर अर्को चाहिँ के छ भनेदेखि उपासना पनि प्रत्येक उपासना इत्यादि गरिन्छ, त्यसबाट के हुन्छ, त्यो तत्लोक त प्राप्त हुन्छ, फल त प्राप्त हुन्छ, किन्तु मोक्ष हुँदैन। त्यसकारणले अहङ्ग्रह इत्यादि उपासना गर्नेलाई नै मोक्ष हुन्छ इत्यादि कुरो अहङ्ग्रह उपासनाको विशेषता यहाँ बताइँदैछ। अब भ्रमले कसरी हुन्छ त? ज्ञान प्राप्त गर्ने पनि मुक्त भयो, यो उपासना गर्ने भ्रम त्यो अन्तःकरणको विषय होइन, मनको विषय होइन, तर पनि यसको विशेषता छ, त्यो उपासनाको विशेषता छ। त्यस कारणले त्यो उपासना जो गर्छ त्यो मुक्त हुन्छ। जो बिल्कुल विचार गरेर त्यो विचार गरेको तत्त्वमा स्थित रहन सक्दैन, त्यसले उपासनै गर्नुपर्छ। तथाविधं प्रभाद्वयं दूरतो दृष्ट्वा अयं मणिः अयं मणिः इति बुद्ध्वा द्वौ पुरुषौ अभिधावनं कुर्वतः तयोर्द्वयोरपि प्रभाविषये जायमानं मणिज्ञानं भ्रान्तमेव। हुनु चाहिँ त्यो प्रभावमा प्रकाशमा मणिज्ञान भएको त्यो बिल्कुल भ्रम नै हो। भ्रम हुँदाखेरि पनि एउटामा वस्तु उपलब्ध हुन्छ, अर्कोमा वस्तु उपलब्ध हुँदैन, त्यस कारणले फरक छ। न लभ्यते मणेर्दीप प्रभां प्रत्यभिधावता प्रभायां धावत अवश्यं लभ्यतेव मणिर्मणे। जसरी त्यो के छ, त्यो दीपको प्रभावमा त्यो मणिबुद्धि गरेर दौड्नेलाई त्यहाँ मणि उपलब्ध हुँदैन। अरू मणिको प्रभावमा मणिबुद्धि गरेर दौड्नेलाई चाहिँ त्यहाँ वस्तु उपलब्ध हुन्छ, फरक छ। अथापि दीपप्रभायां मणिबुद्धिं कृत्वा धावता पुरुषेण मणिर्नोपलभ्यते, मणेः प्रभायां मणिबुद्ध्वा धावता मणिर्लभ्यते एव, प्राप्त हुन्छ नै। त्यस कारणले त्यो के छ, फरक छ। दुईटै भ्रम हुँदाखेरि पनि एउटा भ्रमले वस्तुलाई प्राप्त गराइदिन्छ, अर्को भ्रमले वस्तुलाई प्राप्त गराउँदैन। किन? दुईटै भ्रम, एउटा त्यो भ्रमको नजिकै वस्तु थियो, मणि थियो, त्यसको कारणले त्यहाँ उपलब्ध गराइदिन्छ। त्यो अहम अहम रूपले जो प्रतीत भइरहेको छ त्यो के छ, अहम ब्रह्म ब्रह्मास्मि रूपले म ब्रह्म हुँ भन्ने त्यसरी के गरेको छ, त्यो ध्यान गरिरहेको छ, त्यसको अधिष्ठान त्यो ब्रह्म समीपमा छ, त्यसलाई प्राप्त हुन्छ। अरू जो गर्नेलाई त्यो प्राप्त हुँदैन, त्यस कारणले फरक छ। यो चाहिँ उहाँ वार्तिकको व्याख्या गर्नुभयो। भवतो एवं वार्तिकार्थ प्रकृति किम आयातम इत्यतः। ल ठिक छ, वार्तिकलाई लिएर हजुरले बताउनु भयो, होस् वार्तिकको अर्थ। यहाँ प्रकृत प्रसङ्गमा के आउँछ त भन्दाखेरि दीप प्रभामणिर्भ्रान्तेर विसंवादी भ्रम स्मृतः मणिप्रभा मणिर्भ्रान्ते संवादी भ्रम उच्यते। एउटा विसंवादी भ्रम, अर्को संवादी भ्रम, यसरी संज्ञा गर्दैछन्। दीप प्रभा मणि भ्रान्ति, दीप प्रभामा जो मणिबुद्धि छ त्यो भ्रम छ, भ्रम हुँदाखेरि त्यहाँ प्राप्त हुँदैन, अर्थात् त्यसलाई विसंवादी हुन चाहिँ दुइटै भ्रम हो। भ्रम हुँदाखेरि पनि त्यो विसंवादी भ्रम छ, वस्तु प्राप्त नगराउने भ्रम छ। मणिप्रभा मणिर्भ्रान्ति, मणिप्रभामा मणिबुद्धि के छ, भ्रम छ, किन्तु त्यो प्रभा मणिप्रभामा मणिबुद्धि गरेर जो व्यक्ति त्यतातिर जान्छ त्यसलाई त्यो मणि प्राप्त गराइदिन्छ, त्यस कारणले संवादी भ्रम छ। दुई प्रकारको भ्रम बताइयो, एउटा वस्तु प्राप्त गराउने भ्रम, अर्को वस्तु प्राप्त नगराउने भ्रम। त्यस कारणले त्यो कस्तो छ, अन्य उपासनाले हुँदैन, अहङ्ग्रह इत्यादि उपासनाले के हुन्छ, ब्रह्म प्राप्त हुन्छ। अब त्यसमा चाहिँ के छ, कोही अहङ्ग्रह उपासनै गर्न सक्दैन, अहम ब्रह्म नै हो गर्नै सक्दैन। त्यसले बहिर्वृत्ति हुनुभन्दा आफ्नो आफ्नो इष्टाकार ध्येय आकारमा मन लगायो भने त्यसको फल हुन्छ। यदि त्यो इष्टसँग प्रार्थना गर्छ, भगवान मुझे परमात्माको दर्शन गराइदिनुहोस्, हजुरको वास्तविक स्वरूपको दर्शन गराइदिनुहोस् भन्ने त्यो उद्देश्यले गर्छ भने जहाँ जो अन्तःकरण वृत्ति बनेको थियो, अन्तःकरण वृत्तिको त्यो अधिष्ठान रूपले त्यही तत्त्व छ। अब त्यो त कृपा भयो भने त्यतातिर दृष्टि गयो भने त काम बनिहाल्यो नि। अर्थात् हामीले जुन कुनै पनि इष्टको आफ्नो त्यो ध्येय बनाएर ध्यान गऱ्यौँ, त्यस पछाडि के चाहिँ गर्दै गर्दै उसको कृपा, ए त कहाँ लागेको, कृपा भयो अनुग्रह भयो भने बास त्यो भइहाल्यो। अरू अरू चाह्यो भने त हुँदैन, नत्र भनेदेखि त्यो त्यही मलाई त त्यही गरायो, हजुरको वास्तविक स्वरूपको दर्शन गराइदिनुहोस्, औपाधिक स्वरूप त मैले त्यो गरिरहेको छु, हजुरको त्यो उसको अनुग्रह भयो भने त त्यो भइहाल्छ। त्यस कारणले लाग्नु पर्यो, बहिर्वृत्ति हुनु भएन, अर्थात् त्यो लक्ष्यमा लाग्नु पर्यो। अब त्यस कारणले के छ भनेदेखि यसैको व्याख्या गर्दै हुनुहुन्छ। अर्थात् संवादी भ्रम विसंवादी भ्रम दुई प्रकारको भ्रम छ। जहाँ वस्तु उपलब्ध हुन्छ त्यसलाई संवादी भ्रम भनिन्छ, जहाँ वस्तु उपलब्ध हुँदैन त्यसलाई विसंवादी भ्रम भनिन्छ। अच्छा, या दीप प्रभायाम मणिभ्रान्तिरस्ति स विसंवादी भ्रम इति स्मृतो विद्वद्भिः। जुन दीपको प्रकाशमा मणिबुद्धि भयो त्यो विसंवादी भ्रम हो भनेर विद्वानहरूले बताएका छन्। मणिप्रभा लक्षणार्थ क्रियारहितत्व, किन मणिप्रभाको लक्षण रहित क्रिया हुँदाखेरि त्यहाँ क्रिया गरियो, कर्म गरियो, त्यहाँ चाहिँ के छ, मणिलाभ लक्षण त्यो भएन, त्यहाँ मणि प्राप्त गर्ने लक्षण भएन। या मणिप्रभायाम मणिबुद्धिरस्ति, हुन चाहिँ त्यो पनि मणिप्रभा मणिबुद्धि छ, त्यो पनि के छ, हुन चाहिँ भ्रमै छ। सातो मणिलाभ लक्षणार्थ क्रियावत्वात्, मणि प्राप्ति रूप लक्षण हुँदाखेरि त्यो संवादी भ्रम इत्युच्यते, संवादी भ्रम भनिन्छ। अब भनेदेखि यस्तो काहीँ हुन्छ त, प्रत्यक्षको विषय बताउनु भयो, अनुमानबाट पनि गर्दै हुनुहुन्छ, शास्त्रबाट पनि गर्दै हुनुहुन्छ। अब चाहिँ के छ भनेदेखि कसैले पानी तताएछ, ए खुब पानी तताएको छ, अब त्यसो भए तताएपछि के छ भनेदेखि त्यसले आगोलाई निभाइदिएछ, निभाइदिएछ त के छ, त्यसको भाफ निक्लिरहेको छ, बाष्प भनिन्छ त्यसलाई। त्यो बाष्प निक्ल्यो, कसैले के हो टाढाबाट देख्यो, त्यो देखेपछि ओहो त्यहाँ चाहिँ को भएको रहेछ, त्यो धुवाँ निस्किँदैछ, अब यहाँ जरुर आग छ, आग छ भनेर गयो।
किन्तु के छ त्यहाँ संयोगले त्यहाँ त्यसलाई आगो प्राप्त भयो। अब त्यसमा चाहिँ के छ, त्यो बाष्प छ, त्यो पानी तताएको बाष्प, त्यो पानी तताएको चाहिँ के छ भनेदेखि अब कसैले के छ भने त्यहाँ फेरि जलाइदियो, जो पनि हो मिल्यो भने मिल्यो, त्यो अनुमानबाट पनि वस्तु प्राप्त हुन्छ। हुन चाहिँ के छ, त्यो भाप भयो, कहिलेकाहीँ कुहिरो हुन्छ, त्यो हुस्सु लाग्छ, त्यो हुस्सु इत्यादि हुन्छ, बिल्कुल धुवाँ जस्तो लाग्छ, धुवाँ जस्तो लाग्छ, त्यो धुवाँ त होइन, किन्तु त्यहाँ संयोगले प्राप्त भयो भने त्यसलाई पनि संवादी भ्रम भनिन्छ। अनुमानबाट पनि संवादी भ्रमको यहाँ सिद्ध गर्दै हुनुहुन्छ। बाष्पं धूमतया बुद्ध्वा तत्राङ्गारानुमानतः वह्निर्यदृच्छया लब्धः ससंवादी भ्रमो मतः। जो बाष्प छ, बाष्प भनेको पानीबाट उठ्ने एउटा, अथवा नदीमा पनि हुन्छ है, नदीमा पनि यस्तो उठ्छ, अर्थात् भाप उठ्छ, त्यो त्यसमा चाहिँ धुवाँ भनेर सोचेर गयो, त्यो त होइन, धुवाँ त होइन, धुवाँ होइन, तर पनि त्यहाँ नजिकै के भयो भनेदेखि अग्नि मिल्यो। बाष्पम धूमतया बुद्ध्वा, बाष्पलाई धुम रूपले जानेर तत्र अङ्गार अनुमानतो, त्यहाँ आगो छ भनेर त्यो के छ त्यहाँ अनुमान गरेर गयो। वह्निर्यदृच्छया अब त्यो संयोगले त्यहाँ प्राप्त भयो, त्यसलाई संवादी भ्रम भनिन्छ। क्वचित प्रदेशे स्थितं बाष्पं धूमत्वेन निश्चित्य तत् मूल प्रदेशे अयं प्रदेश वह्निमान् धूमवत्वात्, अर्थात् त्यसमा कुनै देशमा भाप उडिरहेको छ, त्यसमा चाहिँ के छ, यो धुवाँ हो भनेर त्यो प्रदेशमा गयो, यो प्रदेश अग्निवाला छ, धुवाँवाला हुँदाखेरि अनुमान गरेर प्रवृत्त भयो। प्रवृत्त भएपछि के हुन्छ भनेदेखि दैव योगले त्यहाँ अग्नि मिल्यो भने त्यसलाई के भनिन्छ, त्यो संवादी भ्रम भनिन्छ। अब त्यसै गरेर यहाँ अरू अरू पनि आउँदैछ। जसरी भनौँ हामीहरूको के छ, अनेक नदीहरू, देव नदीहरूको पवित्रता हुन्छ। जसरी गोदावरीको जल भयो, गङ्गा जल भयो, यमुना जल भयो, ब्रह्मपुत्र जल भयो इत्यादिलाई पवित्र मानिन्छ। अब कसैले के छ भनेदेखि जसरी तीर्थयात्रा गर्नेहरू सबै नदीका भिन्न भिन्न भाँडोमा के ल्याउँछन् भनेदेखि त्यो जल ल्याउँछन्, जल ल्याउँछन्। त्यसमा चाहिँ के छ, गोदावरीको जलमा कसैलाई गङ्गा जलको बुद्धि भयो, हुन चाहिँ त्यो भ्रम हो, तर पनि त्यो गोदावरीको जलमा गङ्गाजल बुद्धि गर्नु त भ्रम हो। त्यसले सम्प्रोक्षण गर्यो, आचमन गर्यो, त्यसबाट त्यसको शुद्धि त हुन्छ नै। आगम विषयपि तम दर्शयति, अर्थात् केवल शास्त्रले यो पवित्र हो भनेर बताएको छ नि, त्यसमा चाहिँ के छ, आगम विषयमा त्यो संवादी भ्रमलाई देखाउँदै हुनुहुन्छ। गोदावर्योदकं गङ्गोदकं मत्वा विशुद्धये सम्प्रोक्ष्य शुद्धिमाप्नोति ससंवादी भ्रमो मतः। गोदावरी उदकम, गोदावरीको जल छ, नासिकबाट निस्केको छ नि गोदावरी, त्यसको जल छ, त्यसलाई के मान्यो भनेदेखि यहाँ ल्याएर हो गङ्गा जल हो भनेर त्यो के गर्यो भने प्रोक्षण गर्छ, अर्थात् त्यो प्रोक्षणबाट आचमन गर्छ, त्यो शुद्धि त हुन्छ नि। अब त्यसमा हुनु चाहिँ भ्रम हो, त्यो गोदावरीको जललाई त गोदावरी जल मान्नुपर्ने, गङ्गा जल मान्यो भ्रम छ, तर पनि शुद्धि रूपी कार्य हुन्छ। गोदावरी उदकस्यापि विशुद्धि हेतुत्वम आगम सिद्धम, गोदावरीको जल पनि त्यो विशुद्धको हेतु कारण शास्त्रमा बताइएको छ। अब शास्त्रिक गम्य छ, धेरै जस्तो कुरो शास्त्रिक गम्य हुन्छ, अतः सब जल जल बराबर छ, त्यो यसले नै शुद्ध हुन्छ, भावना गऱ्यो भने त हुन्छ, किन्तु तिनीहरूको विशेष नदीको, देव नदीको शुद्धता, स्नान गरेको शुद्धता, त्यसमा चाहिँ के छ, विशेषता छ। अब त्यसमा चाहिँ के छ, नाना प्रकारको आएको छ। स्नान पनि खुलेको ठाउँमा गर्छ कि बन्द ठाउँमा गर्छ कि त्यो बगेकोमा गर्छ कि कस्तो कस्तो गर्छ, नाना प्रकारको शुद्धिको विषय बताएको छ।
अर्थात् स्नान गर्नु नै शुद्धिको कारण छ, त्यसमा पनि विशेषता त्यो बन्दमा गर्नुभन्दा खुला ठाउँमा स्नान गर्दाखेरि विशेषता, त्यो बगेको नदीमा गर्नु विशेषता, देव नदीमा गर्नु विशेषता, समुद्रमा गर्नु विशेषता, यस्तो यस्तो आउँछ। कसरी थाहा हुन्छ भन्दा शास्त्रबाट, प्रत्यक्षबाट त समुद्रमा गएर स्नान गर्यो भने एकदम लाग्छ कि चिपचिपा हुन्छ, एकदम शरीर यस्तो हुन्छ। त्यो तर पनि के छ, त्यो शास्त्रको अनुसार त्यो मान्नु पर्यो, त्यस्तो छ। त्यस्तै गरेर त्यो भ्रम हुँदाखेरि पनि गोदावरीको जलमा गङ्गा जल मान्नु भ्रम नै हो, तर पनि त्यो शुद्धि गर्छ। अब एउटा लामो अर्को दृष्टान्त आउँदो रहेछ, यसमा भागवतको कथा आउँदैछ। भगवानको नाम त्यो भगवत बुद्धि राखेर गरोस् या जो कोही पनि राखेर गरोस्, त्यो नाम उच्चारण गर्दैखेरिमा के हुन्छ? हरिर हरति पापानी दुष्ट चित्ते रपि स्मृत। परमात्माको के छ, दुष्ट चित्तले यदि स्मरण गर्छ भने तर पनि के हुन्छ, त्यसको पाप हरिदिनुहुन्छ। त्यो नामको विशेषता। त्यो भगवान अब यहाँ नारायण अजामिलले आफ्नो पुत्रको नाम नारायण राखेको थियो। त्यो मर्दाखेरि नारायण नारायण भनेर त्यसले त्यो बोलायो। बोलाउनु त आफ्नै छोरोलाई बोलाएको थियो, हे नारायण कहाँ गएस् भनेर बोलाउनु थियो। त्यो नारायण नारायण त्यति मात्र निस्क्यो। तर पनि के छ भनेदेखि त्यसको जो कथा छ त्यो प्रसङ्ग आउँदैछ, त्यो फेरि भोलि गरौँला यो प्रसङ्गलाई। ओ।